हेलो फ्रेन्ड्स, आज हामी एरोमेटिक हाइड्रोकार्बनको थर्ड भिडियोमा छौँ। क्लास 12 को अर्गानिक केमिस्ट्री पढ्दैछौँ आज हामी। र यसमा चाहिँ पहिलो च्याप्टर हाइड्रोकार्बन हो, एरोमेटिक हाइड्रोकार्बन। यसमा चाहिँ दुईवटा भिडियो अघि हामी गरिसकेका छौँ। पहिलो भिडियोमा चाहिँ एरोमेटिक, नन एरोमेटिक र एन्टाई एरोमेटिक कम्पाउन्ड भनेको के हो त्यसको बारेमा सिक्यौँ। सेकेन्ड भिडियोमा हामी बेन्जिनको मेथड अफ प्रिपरेसन, बेन्जिनलाई कसरी चाहिँ बनाउन सकिन्छ, सिन्थेसिस गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्यौँ। र आज चाहिँ बेन्जिनको चाहिँ प्रोपर्टी चाहिँ डिस्कस गर्दैछौँ। स्पेसली भनेको यहाँ हामी केमिकल प्रोपर्टी हेर्छौँ र बेन्जिनले चाहिँ कस्ता कस्ता खालका केमिकल प्रोपर्टीहरू देखाउँछ त्यसको बारेमा कुरा गर्छौँ। रेडी हुनुहुन्छ तपाईँहरू? पेन कपी लिएर बस्नुहोस् र चाहिँ यहाँ अर्गानिक केमिस्ट्रीमा हरेक रिएक्सनलाई चाहिँ लेखेर, हातले कपीमा लेखेर प्र्याक्टिस गर्दै जानुपर्छ, तब मात्र कन्सेप्ट चाहिँ क्लियर हुन्छ। सुरु गरौँ हामी। यसमा केमिकल प्रोपर्टीमा चाहिँ हामी यसलाई मेटेर हेरौँ। केमिकल प्रोपर्टी सुरु गर्दैछौँ आज बेन्जिनको। यसमा आज चाहिँ कस्ता कस्ता खालको चाहिँ बेन्जिनले चाहिँ केमिकल प्रोपर्टी देखाउँछ त्यसमध्ये चाहिँ आज हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको बारेमा कुरा गर्छौँ। Electrophilic substitution of benzene, बेन्जिनले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन देखाउँछ त्यसको बारेमा कुरा गर्छौँ आज। र अर्को भिडियोमा चाहिँ यसले अर्को पनि रिएक्सन देखाउँछ, एकदमै क्रिटिकल कन्डिसनमा मात्र देखाउँछ, एडिसन रिएक्सन पनि, त्यसको बारेमा नेक्स्ट भिडियोमा कुरा गर्छौँ। आज चाहिँ सब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको के हो बुझ्नको लागि सिम्पली बुझ्दाखेरि मानव कुनै कम्पाउन्ड एउटा AB हो, AB भन्ने एउटा कुनै कम्पाउन्ड छ भने यसमाथि चाहिँ इलेक्ट्रोफाइल ई पोजिटिभलाई हामी इलेक्ट्रोफाइल भनिन्छ। एट्याक गर्दाखेरि के हुन्छ, यो इलेक्ट्रोफाइल चाहिँ यहाँ भित्र आउँछ, यो भित्रबाट चाहिँ यो कम्पाउन्डबाट एउटा इलेक्ट्रोफाइल निस्केर बाहिर जान्छ। प्रोडक्ट के बन्छ, AE plus be positive. यसरी यस्ता रिएक्सनलाई हामी चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनिन्छ, जसमा कम्पाउन्डमा एउटा इलेक्ट्रोफाइल चाहिँ भित्र आउँछ र यो कम्पाउन्डबाट यसको सट्टामा अर्को इलेक्ट्रोफाइल निस्केर बाहिर जान्छ। यस्ता रिएक्सनलाई हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनिन्छ। यसमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा हामी आज कुरा गर्छौँ। सबभन्दा पहिला त हेलोजिनेसन हो। हेलोजिनेसनको बारेमा कम्प्लिट कुरा गर्छौँ। हेलोजिनेसनमा चाहिँ इलेक्ट्रोफाइल चाहिँ क्लोरिनियम आयन हुन सक्छ, iodine, bromonium ion etcetera halogen मध्ये चाहिँ इलेक्ट्रोफाइल हुन सक्छ। यसमै चाहिँ नाइट्रेसन यो पनि इलेक्ट्रोफिलिक रिएक्सन नै हो। यसमा चाहिँ इलेक्ट्रोफाइल हुन्छ NO2 plus, nitronium ion भन्छौँ यसलाई हामी। र अर्को एकदमै इम्पोर्टेन्ट रिएक्सन सल्फोनेसन। सल्फोनेसनमा चाहिँ इलेक्ट्रोफाइल हुन्छ सल्फर डाइअक्साइड। यसरी चाहिँ यो तीनवटा केमिकल प्रोपर्टी हो बेन्जिनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। यिनीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रिएक्सन भएको हुनाले विथ मेकानिजम पनि देखाउँदै जान्छु तपाईँहरूलाई। मेकानिजम कि रिएक्सन हुन्छ कसरी, यहाँ लेख्नलाई हामी सजिलै लेख्छौँ कि एबी प्लस ई बराबर एई प्लस बी, तर यसरी सजिलै यहाँ लेख्न सक्छौँ हामी, तर मेकानिजम चाहिँ कसरी हुन्छ त्यो जान्न एकदमै जरुरी हुन्छ फिल आउनको लागि केमिस्ट्रीमा। तब मात्र हामी बुझ्छौँ कि रिएक्सन हुन्छ कसरी, त्यसलाई हामी रिएक्सनको मेकानिजम भन्छौँ। विथ मेकानिजम आज यी तीनवटा चाहिँ केमिकल रिएक्सनलाई हेर्छौँ हामी है।
मेटेर सुरु गरौँ हेलोजिनेसनबाट। सुरुमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको। अब तपाईहरुको मनमा चाहिँ एउटा विचार आउन सक्छ कि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन नै बेन्जिन किन देखाउँछ, एडिसन किन चाहिँ जेनरली देखाउँदैन? किनकि हामी क्लास 11th मा अल्किन अल्काइन भन्ने च्याप्टर पढिसकेका छौँ। अल्किन मानौ यहाँ CH2 double bond CH2, यो अल्किनले एडिसन रिएक्सन देखाउँछ। मानौ कुनै यहाँ कम्पाउन्ड मानौ E2 छ भने एट्याक गर्दाखेरि के हुन्छ? अनसेचुरेटेड हाइड्रोकार्बन हो यो, यसलाई अनसेचुरेटेड हाइड्रोकार्बन हो, किनकि यहाँ डबल वा ट्रिपल बोन्ड आइसकेपछि त्यसलाई हामी अनसेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। यो चाहिँ अल्किन हो, यसलाई चाहिँ हामी इथिन भन्छौँ। अनसेचुरेटेड हाइड्रोकार्बनले चाहिँ हामी 11thमा देखिसकेका छौँ कि एडिसन रिएक्सन देखाउँछ। डबल बोन्ड भइसकेपछि यो डबल बोन्ड एउटा बोन्ड ब्रेक हुन्छ र एउटा बोन्डको सट्टामा दुईवटा एटम चाहिँ यहाँ एड हुन्छ र प्रडक्ट बन्छ। अब यहाँ CH, यहाँ आयो एउटा E single bond, CH अर्को E, यस्ता खालका प्रडक्टहरू बन्छन् अनसेचुरेटेड हाइड्रोकार्बन भइसकेपछि एडिसन रिएक्सन गराएर। अब बेन्जिनमा पनि यहाँ हामी हेर्छौँ, बेन्जिन हो यो। बेन्जिनमा पनि यहाँ डबल बोन्ड छ, सिङ्गल बोन्ड डबल बोन्ड। अब डबल बोन्ड भइसकेपछि अनसेचुरेटेड हाइड्रोकार्बन त यो पनि भयो, तर यसले चाहिँ एडिसन रिएक्सन नदेखाउनु, जेनरली चाहिँ नर्मल कन्डिसनमा एडिसन रिएक्सन देखाउँदैन बेन्जिन। यसो हुनुको कारण के होला, यो बुझ्नको लागि हामी यसलाई मेटेर हेरौँ। यसलाई मेटिदिन्छु। अब मानव यदि बेन्जिनले एडिसन रिएक्सन देखायो भने के हुन्छ? बेन्जिन बेन्जिन प्लस मानव कुनै एउटा कम्पाउन्ड E2 छ भने एउटा एडिसन र एउटा चाहिँ सब्स्टिट्युसन। एडिसन रिएक्सन देखाउँदाखेरि के हुन्छ? एडिसन रिएक्सन देखाउँदाखेरि यो इलेक्ट्रोफाइल यो चाहिँ जुनसुकै स्पिसिस भए पनि यहाँ डबल बोन्ड चाहिँ ब्रेक हुन्छ र डबल बोन्डको सट्टामा एड हुन्छ, यहाँ प्रोडक्टमा बन्छ यसरी। यो बोन्ड ब्रेक भएर यहाँ एउटा ई र एउटा यहाँ ई। सब्स्टिट्युसन भएमा, सब्स्टिट्युसन हुँदाखेरि बोन्ड ब्रेक हुनु परेन, किनकि हामीलाई थाहा छ हरेक कुनाहरूमा यहाँ बेन्जिनमा 6वटा कुनाहरू छन्, हरेक कुनामा एउटा एउटा हाइड्रोजनले हरेक कार्बनसित जोडिएको हुन्छ। अब सब्स्टिट्युसन हुनलाई यो चाहिँ बोन्ड ब्रेक हुनु परेन। बोन्ड ब्रेक नभएर हरेक कुनामा हाइड्रोजन हुन्छ नि, यसरी हाइड्रोजन यहाँ पनि हुन्छ हाइड्रोजन। के हुन्छ अब हाइड्रोजन यहाँबाट हटेर जान्छ, हाइड्रोजन हटेर जान्छ र यसको हाइड्रोजनको सट्टामा चाहिँ यो स्पिसिस चाहिँ यहाँ एड हुन्छ यसरी। अब यो दुईवटा प्रोडक्टमा के फरक छ अब कम्पेयर गर्नुहोस्। पहिलो भिडियोमा एरोमेटिक हाइड्रोकार्बनको पहिलो भिडियोमा एरोमेटिक, नन एरोमेटिक र एन्टाई एरोमेटिक कम्पाउन्ड पढ्दाखेरि हामी चाहिँ अघि कुरा गरिसकेका छौँ कि स्टेबिलिटी हेर्ने हो भने सबभन्दा बढी स्टेबल हुन्छ एरोमेटिक कम्पाउन्ड, त्यसपछि हुन्छ नन एरोमेटिक र सबभन्दा कम हुन्छ एन्टाई एरोमेटिक। एरोमेटिक हेर्दाखेरि के भन्छ, स्टेबिलिटी हेर्दाखेरि कम्पाउन्डको एरोमेटिक कम्पाउन्ड सबभन्दा हाइली स्टेबल हुन्छ, त्यसपछि नन एरोमेटिक र सबभन्दा कम स्टेबल चाहिँ एन्टाई एरोमेटिक कम्पाउन्ड हुन्छ। अब यहाँ हेर्नुहोस्, यो त चाहिँ बेन्जिन हो। बेन्जिन यदि एडिसन रिएक्सन देखायो भने नर्मल कन्डिसनमा यो प्रडक्ट बनिरहेको छ। अब यो यसलाई हेर्नुहोस् त, यो यहाँ डाइरेक्ट दुई सिग्मा बन्ड आएको हुनाले रेजोनेन्स यहाँ हराएको छ र यो चाहिँ नन एरोमेटिक कम्पाउन्ड बनेको छ। यो चाहिँ नन एरोमेटिक र यो चाहिँ सब्स्टिट्युसन रिएक्सन देखाउँदाखेरि डबल बोन्ड हटेको छैन र यो चाहिँ अझ एरोमेटिक नै छ।
एरोमेटिक। त्यसैले बेन्जिन एडिसन रिएक्सन देखाएर नोन एरोमेटिक कम्पाउन्ड बनायो भने के हुन्छ? स्टेबिलिटी चाहिँ कम भइरहेको छ, किनकि एरोमेटिकबाट नोन एरोमेटिक बनिरहेको छ। नोन एरोमेटिक त एरोमेटिक भन्दा कम स्टेबल हो। त्यसैले नर्मल कन्डिसनमा बेन्जिनले नोन एरोमेटिक कम्पाउन्ड बनाउनु पर्यो एडिसन गरेर। त्यसैले एडिसन रिएक्सन चाहिँ देखाउँदैन बेन्जिनले, किनकि स्टेबिलिटी कम भइरहेको छ प्रोडक्टको स्टेबिलिटी। र सब्स्टिट्युसन रिएक्सनमा एरोमेटिक, यहाँ पनि एरोमेटिक छ, यहाँ अझ पनि एरोमेटिक नै हो। त्यसैले नर्मल कन्डिसनमा बेन्जिनले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन देखाउँछ, न कि एडिसन रिएक्सन। एडिसन रिएक्सन पनि देखाउँछ, तर त्यसको लागि एकदमै क्रिटिकल कन्डिसन हुनुपर्छ, हाई टेम्परेचर प्रेसरहरू। त्यसैले चाहिँ अब सब्स्टिट्युसन रिएक्सनको बारेमा आज हामी कुरा गर्छौँ। एडिसन रिएक्सन चाहिँ सिरिजमा गर्दै जान्छौँ हामी, अर्को भिडियोमा एडिसन रिएक्सनको बारेमा पनि कुरा गर्छौँ। बुझिन्छ नि? किनकि एडिसन रिएक्सन बेन्जिन चाहिँ नर्मल कन्डिसनमा नदेखाउने कारण के हो? किनकि एडिसन रिएक्सन देखाउँदाखेरि बेन्जिनको स्टेबिलिटी चाहिँ घटिरहेको छ, नोन स्टेबल चाहिँ कम्पाउन्ड बनिरहेको छ। त्यही भएर यसलाई मेटौँ र इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको आज हाम्रो टपिक हो, त्यसलाई सुरु गरौँ। स्टेप बाई स्टेप तीनवटा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हेर्नु छ हामीले। यसलाई पनि मेटौँ। अब सबभन्दा पहिला चाहिँ हाम्रो के हो? हेलोजिनेसन। हेलोजिनेसन के हो यो? यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। हेलोजिनेसनमा इलेक्ट्रोफाइल के हुन्छ? क्लोरोनियम आयन हुन सक्छ, ब्रोमोनियम आयन वा आयोडोनियम आयन हुन्छ कि नै, त्यो हामी पछि कुरा गर्छौँ। हामीलाई थाहा छ जब हेलोजिनेसनमा पहिला क्लोरिनेसनको कुरा गरौँ। यहाँ क्लोरिनेसनमा जब बेन्जिन भयो, बेन्जिन जब क्लोरिनसित रिएक्ट गर्दाखेरि यस AlCl3 anhydrous, anhydrous लेख्न एकदमै जरुरी हुन्छ यहाँ। एनहाइड्रस भनेको पानी नभएको चाहिँ अल्मुनियम क्लोराइड, यो चाहिँ लुइस एसिड हो। बेन्जिन जब क्लोरिनसित रिएक्सन गर्छ अल्मुनियम क्लोराइडको उपस्थितिमा के बनाउँछ यहाँ प्रोडक्टमा? यहाँ चाहिँ क्लोरोबेन्जिन र बाई प्रोडक्टमा HCl। Chlorine molecule हो यहाँ, एउटा क्लोरिन, यहाँ त हाइड्रोजन पनि हुन्छ नि, यसरी हरेक कुनामा हाइड्रोजन छ, तर हामीले यहाँ देखाएका छैनौँ। यो हाइड्रोजनलाई एउटा क्लोरिनले कम्बाइन भएर चाहिँ HCl र बाँकी रहेको क्लोरिनले यहाँ एट्याच भएर क्लोरोबेन्जिन बनायो। यसरी चाहिँ क्लोरोबेन्जिन बनिरहेको छ क्लोरिन रिएक्ट गर्दाखेरि बेन्जिनसित। यसका मेकानिजम अब हेर्छौँ हामी। यो त सिम्पल रिएक्सन हो र जेनरली चाहिँ इक्जाममा हामीलाई मेकानिजम चाहिएको हुँदैन, तर हामी आफै राम्ररीसित बुझ्नलाई कि रिएक्सन आखिर हुन्छ कसरी त्यो बुझ्नलाई रिएक्सन मेकानिजम जान्न एकदमै आवश्यक हुन्छ। त्यही भएर म यहाँ रिएक्सन बताउन जरुरी सम्झेको छु। यसलाई मेटौँ र यही रिएक्सन चाहिँ मेकानिजम हेरौँ यसको कि यो रिएक्सन हुन्छ कसरी। यसलाई मेटेर अब यो रिएक्सनको चाहिँ मेकानिजम हामी हेर्छौँ। यहाँ लेखौँ यसलाई बेन्जिन यहीँ क्लोरिनसित रिएक्ट गरेर के बनाएको छ? AlCl3 एनहाइड्रसको उपस्थितिमा क्लोरोबेन्जिन र HCl बनाएको छ। यसको मेकानिजम हेरौँ। मेकानिजम हेर्दाखेरि मेकानिजममा इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको मेकानिजम यहाँ हामी हेर्दैछौँ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा चाहिँ तीन स्टेप हुन्छ। स्टेप वानमा हुन्छ पहिला जेनेरेसन अफ इलेक्ट्रोफाइल, किनकि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन छ भने इलेक्ट्रोफाइल पहिला बनाउनु पर्यो र त्यसपछि मात्र बनेको इलेक्ट्रोफाइल चाहिँ यहाँ बेन्जिन रिङमा एट्याक गर्छ। पहिलो स्टेप छ यहाँ Generation of electrophile. E plus इलेक्ट्रोफाइललाई हामी सर्टमा चाहिँ ई प्लसले डिनोट गर्छौँ, यसरी जनाउँछौँ। ई प्लस हुनु भनेको इलेक्ट्रोफाइल हो, यसलाई चाहिँ इलेक्ट्रोनको कमी भएको छ, इलेक्ट्रोन डेफिसियन्ट स्पिसिजलाई हामी इलेक्ट्रोफाइल भन्छौँ। सेकेन्ड स्टेप छ attack of electrophile, attack of electrophile. र थर्ड स्टेप छ, हामी स्टेप बाई स्टेप हेर्दै जान्छौँ। थर्ड स्टेप चाहिँ रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल, किनकि सब्स्टिट्युसन छ भने एउटा इलेक्ट्रोफाइल चाहिँ बेन्जिन रिङबाट हटेर बाहिर जानुपर्छ, तब मात्र त्यसको सट्टामा अर्को इलेक्ट्रोफाइल भित्र आउन पाउँछ। रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल, यो चाहिँ तीन स्टेप हुन्छ यो रिएक्सनको। कुनै पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको तीन स्टेपमा चाहिँ बनाउन सकिन्छ। स्टेप बाई स्टेप हामी अब यो रिएक्सनको पहिला मेकानिजम हेरौँ। नोट गर्दै जानुहोस् तपाईँहरूले। अर्ग्यानिक केमिस्ट्रीमा म फेरि पनि भनिरहेको छु किन अर्ग्यानिक केमिस्ट्रीमा रिएक्सन मेकानिजम जान्नु र अर्ग्यानिक केमिस्ट्री राम्रो बनाउनको लागि नोट तपाईँहरूसित कति नोट छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। जति नोट बनाउनु भयो तपाईँहरू त्यति नै चाहिँ अर्ग्यानिक केमिस्ट्री स्ट्रङ हुँदै जान्छ। यो रिएक्सनको मेकानिजममा स्टेप वानमा के हुन्छ? Generation of electrophile, generation of इलेक्ट्रोफाइलमा के हुन्छ? क्लोरिन एनहाइड्रस अल्मुनियम क्लोराइडसित रिएक्ट गर्छ, AlCl3 plus क्लोरिनलाई हामी ClCl यसरी लेखौँ। यो चाहिँ क्लोरिन, एनहाइड्रस यहाँ लेख्नुपर्छ, एनहाइड्रस हो, एनहाइड्रस। अल्मुनियम क्लोराइड भनेको लुइस एसिड छ, लुइस एसिड। लुइस एसिडमा चाहिँ हामी यहाँ जेनरली अल्मुनियम क्लोराइड लिन्छौँ, AlCl3, अर्को पनि AlBr3 पनि लिन सकिन्छ, जुनसुकै लुइस एसिड लिन सकिन्छ। FeCl3 भयो, ZnCl2, BF3 etcetera, यो सबै चाहिँ लुइस एसिड नै हो, जुनसुकै लिन सकिन्छ। हामी एउटा लुइस एसिड लियो भने नि, लुइस एसिडको काम के हो? इलेक्ट्रोफाइल जेनेरेट गर्ने, किनकि लुइस एसिड चाहिँ इलेक्ट्रोन डेफिसियन्ट स्पिसिज हो। किनकि यहाँ हेर्नुहोस्, अल्मुनियम क्लोराइड लिएका छौँ हामी, यो कसरी इलेक्ट्रोन डेफिसियन्ट भयो? यसको चाहिँ स्ट्रक्चर बनाउँदाखेरि बिचमा चाहिँ अल्मुनियम र क्लोरिन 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 यसरी चाहिँ जोडेको हुन्छ। सेन्ट्रल एटम अल्मुनियमको तिनवटा क्लोरिनसित जोडिएको छ, त्यसैले 1 2 3 4 5 6 छवटा इलेक्ट्रोन छ। अक्टेट पुरा गर्नलाई यसलाई अझ चाहिँ दुईवटा इलेक्ट्रोन चाहिएको छ, तब मात्र अक्टेट कम्प्लिट हुँदाखेरि के हुन्छ? स्पिसिज स्टेबल हुन्छ। अक्टेट पुरा गर्नको लागि चाहिँ यो Lewis acid electron deficient species हो। यसलाई मेटौँ अब हामी। अब के हुन्छ? अल्मुनियम क्लोराइड इलेक्ट्रोन डेफिसियन्ट, यसबाट चाहिँ Cl माइनसलाई आफूतिर तानेर लिन्छ। Cl माइनसलाई आफूतिर तानेर लियो भने यो के बन्छ? Cl plus, AlCl4 negative र प्लस Cl positive बाँकी रह्यो। यो क्लोरिन मोलिक्युलबाट Cl minus निस्किसकेपछि यो क्लोरिनको पनि एउटा इलेक्ट्रोन लिएर गइसक्यो र Cl लाई चाहिँ इलेक्ट्रोन डेफिसियन्ट बनायो, Cl positive. यो चाहिँ फर्स्ट स्टेप हो, generation of electrophile. Electrophile generate भयो यहाँ Cl plus. अब यो Cl प्लसले चाहिँ बेन्जिन रिङमा एट्याक गर्ने हो। अब सेकेन्ड स्टेप हेरौँ। सेकेन्ड स्टेपमा के छ? Attack of electrophile. Electrophile अब एट्याक गर्छ। अब एट्याक गर्नको लागि बेन्जिनमा हो एट्याक गर्ने, बेन्जिन Cl plus. अब बेन्जिन के हो? बेन्जिनमा अल्टरनेट पोजिसनमा सिङ्गल र डबल बोन्ड छ। सिङ्गल र डबल बोन्ड बेन्जिन चाहिँ एउटा स्ट्रङ न्युक्लियोफाइल हो, किनकि इलेक्ट्रोन जसलाई बढी हुन्छ त्यो चाहिँ न्युक्लियोफाइल हुन्छ। अब यहाँ एट्याक गर्नको लागि नेगेटिभ पोजिसन हुनु पर्यो। बेन्जिन अब यो Cl माइनसलाई आफूमा एड गर्नलाई के हुन्छ? यो पाई इलेक्ट्रोनलाई यहाँ चाहिँ एउटा कुनामाथि सिफ्ट गरेर लान्छ। यहाँ सिफ्ट गरिसकेपछि यहाँ नेगेटिभ चार्ज आयो नि, यो पाई बोन्डको दुईटै इलेक्ट्रोन यो कुनामा आइसकेपछि यसलाई नेगेटिभ चार्ज, अब यो कार्बनको इलेक्ट्रोन पनि तानेर लग्यो, यो कार्बनमाथि पोजिटिभ चार्ज आयो, यसरी देखाउनु परेन। नेगेटिभ चार्ज आउँदाखेरि यो Cl positive यहाँ एट्याक गर्छ र हेर्नुहोस् बनाउँछ के, यहाँ त पोजिटिभ चार्ज आयो किनकि यो पाई बोन्डको इलेक्ट्रोन यहाँ सिफ्ट भइसकेको छ। अब यहाँ सिफ्ट हुँदाखेरि सिएल यहाँ आयो र यो बोन्ड यो बोन्ड अहिले यहाँ बाँकी छ। यो स्पेसिस बनायो, यसलाई हामी भन्छौँ रिएक्सन इन्टरमिडिएट हो यो। अब यो यहाँबाट यो स्पेसिस किन बन्यो त? अब स्टेबिलिटीलाई कम्पेयर गर्ने हो भने यो बेन्जिनभन्दा यहाँ अलिकति स्टेबिलिटी कम भइरहेको छ, तैपनि यो स्पेसिस पनि स्टेबल छ अझ पनि, किनकि pi sigma pi sigma positive, यहाँदेखि यहाँसम्म चाहिँ रेजोनेन्स हुने कन्डिसन अझ पनि छ। अब यो स्पेसिस चाहिँ रेजोनेन्स गरेर स्टेबलाइज हुन्छ। अब रेजोनेन्स कसरी हुन्छ यो हेर्नुहोस्। चाहिँ रेजोनेन्समा यो चाहिँ कार्बन इलेक्ट्रोन डेफिसियन्ट हो, यसले चाहिँ यो डबल बोन्डको इलेक्ट्रोनलाई सिफ्ट गराएर यहाँ आउँछ। हेर्नुहोस् सिएल, अब यो इलेक्ट्रोन यहाँ गइसकेपछि डबल बोन्ड यहाँ र यो कार्बन अब नोक्सान भयो, यहाँ पोजिटिभ चार्ज आयो र यो जस्ताको जस्तै यो अझ रेजोनेन्स गरेर के हुन्छ, अब यो कार्बन इलेक्ट्रोन डेफिसियन्ट, अब यो डबल बोन्डलाई पनि यहाँ सारेर लान्छ यसरी र स्टेबल स्पेसिस चाहिँ बनाउँछ। यो पाई बोन्डको इलेक्ट्रोन सिफ्ट भएर यहाँ आउँदाखेरि यो कार्बनलाई चाहिँ नोक्सान भयो, इलेक्ट्रोन कम भयो, अब यहाँ आयो पोजिटिभ चार्ज र यो चाहिँ यहाँ डबल बोन्ड र यो चाहिँ जस्ताको त्यस्तै र यहाँ क्लोरिन छ यसरी। अब यो भन्दा हुँदैन, यति मात्र हुन्छ किनकि यहाँ अब पाई बोन्ड छैन। अब यो तिनवटैलाई हामी के भन्छ, रेजोनेटिङ स्ट्रक्चर भन्छौँ हामी यसलाई, रेजोनेटिङ स्ट्रक्चर। रेजोनेटिङ स्ट्रक्चर भन्छौँ। अब यो तिनैको चाहिँ हाइब्रिड स्ट्रक्चर हेर्ने हो भने हाइब्रिड स्ट्रक्चर यहाँ हेर्नुहोस् त, यहाँ डबल बोन्ड, यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज र यहाँ पोजिटिभ चार्ज, यहाँदेखि यहाँसम्म चाहिँ पोजिटिभ चार्ज। यसलाई देखाउँदाखेरि यसरी हामी देखाउन सकिन्छ, यहाँदेखि यहाँसम्म पोजिटिभ चार्ज र यहाँ चाहिँ क्लोरिन भयो। यसलाई हामी भन्छौँ रेजोनेन्स हाइब्रिड, हाइब्रिड भन्छौँ यसलाई। यो चाहिँ स्टेबल स्पेसिस हो। यसरी चाहिँ सेकेन्ड स्टेपमा चाहिँ इलेक्ट्रोफाइल चाहिँ अट्याक गरेर यो कम्पाउन्ड बनायो यसरी। अब थर्ड स्टेपमा हो कि रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल, कि अघिदेखि बेन्जिनमा भएको एउटा इलेक्ट्रोफाइल त बाहिर जानुपर्छ यो क्लोरिनभित्र आउनको लागि। अब त्यो थर्ड स्टेप हेर्छौँ, यसलाई मेट्देऊ अब है, माथि तपाईँहरू नोट गर्दै जानुहोस् है, यसलाई मेटिदिन्छु। अब थर्ड स्टेपमा के छ, removal of old electrophile, removal of old electrophile. यो लेख्दाखेरि हामी यहाँ सिङ्गल डबल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ पोजिटिभ चार्ज र यहाँ चाहिँ सिएल छ यसरी। अब यो यहाँ एउटा कार्बन, यहाँ एउटा कार्बन भनेपछि यहाँ हाइड्रोजन पनि बाँकी छ अहिले एउटा यसरी। यसलाई अलि ठुलोमा देखाऊ यसरी, यहाँ हाइड्रोजन पनि यसरी बाँकी छ। अब के गर्छ, यहाँ AlCl4 negative अघि आएको थियो नि, AlCl4 negative, यसले अब के काम गर्छ, यसलाई चाहिँ यो चाहिँ इलेक्ट्रोन डेफिसियन्ट भएन, यसले चाहिँ यसलाई प्रोटोन चाहिएको छ। के भन्छ, अब यो हाइड्रोजन चाहिँ आफ्नो इलेक्ट्रोन यहाँ डोनेट गरेर H प्लसको रूपमा चाहिँ बाहिर निस्केर AlCl4 नेगेटिभसित जोड्छ। यहाँबाट Cl negative लिएर यो H positive HCl बनाउँछ र अब यहाँबाट Cl negative लिइसकेपछि बाँकी के रह्यो, AlCl3। यसरी चाहिँ अब र यो अब बेन्जिन, यो क्लोरोबेन्जिन, अब यो हाइड्रोजन आफ्नो इलेक्ट्रोन यहाँ डोनेट गरेर निस्क्दाखेरि यहाँ फेरि के आउँछ, डबल बोन्ड वापस यसरी। यो चाहिँ हेलोजिनेसनको कम्प्लिट मेकानिजम हो। तपाईँहरू रिपिट गरेर फेरि आफै कपीमा चाहिँ यसरी चाहिँ मेकानिजम चाहिँ रिपिट गरेर चाहिँ लेख्नुहोला। यो चाहिँ यसरी रिएक्सन हुन्छ, रिएक्सन मेकानिजम थियो हेलोजिनेसनको। अर्को हेर, अर्को चाहिँ अब हाम्रो नाइट्रेसन, मेटिदिन्छु अब यसलाई।
अब नाइट्रेसन हेर्छौँ हामी। वा यसैमा नाइट्रेसन हेर्नुभन्दा पहिला क्लोरिनेसन अहिले हामी हेऱ्यौँ। ब्रोमिनेसनमा चाहिँ सेम प्रोसेस हुन्छ। यहाँ बेन्जिन प्लस ब्रोमिन एट्याक गर्दाखेरि यहाँ AlBr3, यो पनि के हुन्छ? एनहाइड्रस फर्ममा एट्याक गर्दाखेरि के हुन्छ? यहाँबाट Br positive यहाँ अट्याक गर्छ। अब Br plus hydrogen एउटा लिएर HBr, यहाँ एउटा यसरी हाइड्रोजन पनि हुन्छ नि, हरेक कुनामा हाइड्रोजन छ, तर हामी HCl को HBr को रूपमा बाहिर र एउटा बाँकी रहेको Br चाहिँ यहाँ एट्याक भएर ब्रोमोबेन्जिन बनायो। यसको पनि मेकानिजम सेम हुन्छ। तपाईँहरू चाहिँ यसको मेकानिजम आफै चाहिँ ट्राई गर्नुहोस् यसको मेकानिजम है। अर्को चाहिँ बेन्जिन प्लस Cl2, यहाँ AlBr3 anhydrous. अब यो रिएक्सनमा यो पनि के हो? हेलोजिनेसन नै हो। अब तपाईँहरूको कन्सेप्ट अलिअलि क्लियर भइरहेको छ भने प्रोडक्टमा अब के बन्छ तपाईँहरू आफै चाहिँ गेस गर्नुहोस्। यहाँ प्रोडक्टमा म यहाँ तीनवटा अप्सन दिन्छु। क्लोरोबेन्जिन बन्छ कि ब्रोमोबेन्जिन बन्छ कि क्लोरोबेन्जिन प्लस ब्रोमोबेन्जिन बन्छ कि 1 1, यो चाहिँ 2, यो 3 र 4 मा चाहिँ कुनै पनि बन्दैन। बेन्जिन चाहिँ क्लोरिनसित एनहाइड्रस अल्मुनियम ब्रोमाइडको उपस्थितिमा रिएक्सन गर्दाखेरि प्रोडक्टमा के बनाउँछ, यो चारवटा मध्ये तपाईँहरू गेस गर्नुहोस्। यसमा भयो, गेस गर्नुहोस् के बनाउँछ। क्लोरोबेन्जिन मात्र बनाउँछ कि ब्रोमोबेन्जिन बनाउने हो कि यो दुइटैको मिक्सचर बनाउने हो कि कुनै पनि बनाउँदैन, रिएक्सन नै गर्दैन। थिङ्क गर्नुहोस्, थिङ्क गर्नुहोस् एकैछिन तपाईँहरू। यसमा लुइस एसिड, अल्मुनियम क्लोराइड वा अल्मुनियम ब्रोमाइड, यहाँ हामी अल्मुनियम ब्रोमाइड लिएका छौँ। लुइस एसिडको एउटा मात्र काम छ कि इलेक्ट्रोफाइललाई बनाउने, इलेक्ट्रोफाइल जेनेरेट गराउने। यहाँ Cl सित रिएक्सन गरेर यहाँ हेर्नुहोस् त, Cl2 plus AlBr3 reaction गरेर के बनाउँछ? एल यो लुइस एसिड हो, Lewis acid electron deficient हो। यसले चाहिँ Cl2बाट Cl negative लिएर जान्छ। Cl negative लिँदाखेरि के हुन्छ? AlBr3 Cl negative plus बाँकी रहन्छ के? Cl positive. भन्नुको अर्थ यो चाहिँ लुइस एसिडको एउटा मात्र काम छ, इलेक्ट्रोफाइल जेनेरेट गर्ने काम। इलेक्ट्रोफाइल जेनेरेट गरायो Cl plus. अब यो Cl plus चाहिँ एट्याक गर्ने हो बेन्जिनमा, त्यसैले प्रोडक्ट के हुन्छ? क्लोरोबेन्जिन। ब्रोमोबेन्जिन बन्दैन, यो मिक्सचर पनि बन्दैन, यो पनि बन्दैन। रिएक्सनमा के हुन्छ? क्लोरोबेन्जिन बन्नको हुन्छ मात्र, किनकि अल्मुनियम ब्रोमाइड वा लुइस एसिड लिन्छौँ नि हामी, एनहाइड्रस लुइस एसिड, यसको एउटा मात्र काम छ कि इलेक्ट्रोफाइल जेनेरेट गर्ने, इलेक्ट्रोफाइल बनाउने हो। अब इलेक्ट्रोफाइल जे बन्छ त्यो इलेक्ट्रोफाइललाई यहाँ बेन्जिन रिङमा एट्याक गरेर प्रोडक्ट बनाउँछ। यो केसमा चाहिँ अल्मुनियम ब्रोमाइडको काम के छ? क्लोरिनबाट एउटा Cl negative लिएर इलेक्ट्रोफाइल बनाउने, यहाँ एउटा क्लोरिन लिएर इलेक्ट्रोफाइल Cl positive बनायो, त्यसैले रिएक्सनमा प्रोडक्ट बन्ने हो क्लोरोबेन्जिन। हेरौँ, अर्को benzene plus iodine AlI3 anhydrous.
लियो भने के सोच्नुहुन्छ तपाईँहरू? एकैछिन सोच्नुहोस् त, विचार गर्नुहोस् त आफै, प्रोडक्टमा के बन्छ र किन बन्छ। बेन्जिन यदि आयोडिनसित रिएक्सन गर्यो भने, अल्मुनियम आयोडाइडसित रिएक्सन गर्यो भने यहाँ तपाईँहरू सोच्नुहुन्छ कि यो पनि हेलोजिनेसन नै हो। हेलोजिनेसन भएपछि यहाँ आयोडोबेन्जिन र प्लस HI बन्ने हो, तर एक्चुअलमा चाहिँ यो रिएक्सन नै हुँदैन। अब यो रिएक्सन किन आयोडिनेसन हुँदैन, अब किन हुँदैन त्यो त हामीले जान्नु पर्यो केमिस्ट्री पढ्दाखेरि। आयोडिनेसन गर्दाखेरि आयोडोबेन्जिन र हाइड्रोजन आयोडाइड बनाउँछ प्रोडक्टमा। अब हाइड्रोजन आयोडाइड चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट हो, यसले चाहिँ हाइड्रोजन आयोडाइड यो आयोडोबेन्जिनलाई वापस चाहिँ रिड्युस गरेर बेन्जिन बनाइदिन्छ। त्यसैले यो रिएक्सन चाहिँ नर्मल यसरी अल्मुनियम क्लोराइड लुइस एसिडको उपस्थितिमा रिएक्सन गराउँदाखेरि यो रिएक्सन नै हुँदैन, किनकि प्रोडक्टमा यहाँ हाइड्रोजन आयोडाइड बनिरहेको छ। अब यो चाहिँ आयोडोबेन्जिनलाई वापस रिड्युस गराएर बेन्जिनमा कन्भर्ट गरिदिन्छ र यो रिएक्सनलाई चाहिँ यसरी ब्याकवर्ड गराइदिन्छ। र यो हुन सक्छ कसरी? यो यसको लागि यो रिएक्सन गराउने हो भने, नि बेन्जिन प्लस आयोडिन र रिएक्सन फरवर्ड गराउने हो भने यो लुइस एसिड नलिएर चाहिँ हामी नाइट्रिक एसिड लिन सकिन्छ कन्सन्ट्रेटेड, किनकि nitric acid is very strong oxidizing agent. अब नाइट्रिक एसिड चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, यो आयोडिनसित रिएक्सन गरेर हाइड्रोजन आयोडाइड बन्नै दिँदैन, किनकि यहाँ हेर्नुहोस् त आयोडिन प्लस HNO3 सित रिएक्सन गर्ने हो भने यहाँ के बनाउँछ NO2 र यहाँ H। यसरी चाहिँ आयोडिनसित नाइट्रिक एसिडले चाहिँ रिएक्सन गर्दाखेरि नाइट्रोजन डाइअक्साइड र आयोडिन चाहिँ यसरी बनाएको छ। यहाँ यो चाहिँ हाइड्रोजन आयोडाइडलाई बन्नै दिँदैन नाइट्रिक एसिड। अब हाइड्रोजन आयोडाइड नबनिसकेपछि यो आयोडोबेन्जिनलाई रिड्युस गर्ने कुरो त भएन, त्यसैले लुइस एसिडको सट्टामा हामी नाइट्रिक एसिडलाई लियो भने यो रिएक्सन पनि फरवर्ड गराउन सकिन्छ र आयोडोबेन्जिन बनाउन सकिन्छ। ठिक छ, यसलाई मेटेर अब अर्को हेरौँ, मेटिदिन्छु अब यसलाई। अब नाइट्रेसनको कुरा गर्छौँ हामी। नाइट्रेसनमा एट्याक गर्ने चाहिँ स्पिसिस कुन हो? NO2 positive. यसलाई हामी भन्छौँ नाइट्रोनियम आयोन भन्छौँ यसलाई। नाइट्रोनियम आयोन चाहिँ बेन्जिन रिङमा इलेक्ट्रोफाइलको रूपमा एट्याक गर्ने हो। यसलाई रिएक्सन लेख्दाखेरि यहाँ त benzene plus nitric acid reaction गर्दाखेरि प्रोडक्टमा यहाँ बनाउँछ NO2 plus H2O, nitrobenzene plus by प्रोडक्टको रूपमा वाटर। अब यो रिएक्सनको मेकानिजम सिम्पली चाहिँ हेर्ने हो भने यो नाइट्रिक एसिड मात्र लिएर चाहिँ नाइट्रिक एसिडको स्ट्रक्चर लेख्दाखेरि HON double bond O र यहाँ कोअर्डिनेट बोन्ड O, nitric एसिडको स्ट्रक्चर हो यो HNO3। यो नाइट्रिक एसिड मात्र कसरी रिएक्सन गरेको हुन सक्छ सोच्नुहुन्छ तपाईँहरू। यहाँ त एउटा H पनि छ, यहाँबाट H positive निस्क्यो र यहाँ लोन पेयर छ अक्सिजनमाथि, यो एउटा इलेक्ट्रोन नाइट्रोजनको लिएर OH नेगेटिभ यहाँबाट H positive यहाँबाट कम्बाइन भएर वाटर र NO2 positive बाँकी रहेको बेन्जिनमा एट्याक गरेर नाइट्रोबेन्जिन बनायो। यसरी चाहिँ सोच्न सकिन्छ, तर यो रिएक्सन यसरी हुँदैन, किनकि यो रिएक्सन हुनलाई यहाँ हामीलाई सल्फ्युरिक एसिड पनि चाहिन्छ, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड लिँदाखेरि अब मात्र रिएक्सन यसरी हुन्छ। त्यो अब यो रिएक्सन हुन्छ सल्फ्युरिक एसिड र नाइट्रिक एसिड लिँदाखेरि मात्र, नाइट्रिक एसिड लिएर यो रिएक्सन नै हुँदैन। र यसको पनि अब मेकानिजम हेर्छौँ हामी, मेटिदिन्छु अब यसको मेकानिजम हेरौँ।
रिएक्सन यहाँ लेख्दाखेरि plus nitric acid nitrobenzene plus water बनाउँछ। यहाँ चाहिँ सल्फ्युरिक एसिड पनि छ, दुवै कन्सन्ट्रेटेड हो। मेकानिजम हेर्दाखेरि पहिलो स्टेप बाई स्टेप हामी हेर्दै जान्छौँ। पहिलो स्टेप के हो? Generation of electrophile. Generation of electrophile, इलेक्ट्रोफाइललाई पहिला जेनेरेट गर्ने। अब रिएक्सन, अब नाइट्रिक एसिड अब सल्फ्युरिक एसिडको रिएक्सन हुन्छ। नाइट्रिक एसिडको हामी HON double bond O O nitric acid plus sulphuric एसिडलाई हामी HSO4 लेख्न सकिन्छ। अब एउटा कुरा, नाइट्रिक एसिड र सल्फ्युरिक एसिडमा स्ट्रङ एसिड कुन हो तपाईहरू सोच्नुहोस् त। Sulphuric acid is also known as king of chemical. केमिकलको राजा भनेर चाहिँ सल्फ्युरिक एसिडलाई चिनिन्छ, किनकि यो एकदमै खतरनाक एसिड हो र यसलाई हामी तेजाब पनि भन्छौँ। नर्मल भाषामा हामी तेजाब भन्छ नि, एसिड एट्याक गर्ने चाहिँ यो सल्फ्युरिक एसिड नै हो। सल्फ्युरिक एसिड चाहिँ नाइट्रिक एसिडभन्दा स्ट्रङ एसिड छ र यस स्ट्रङ एसिडको प्रोपर्टी के हुन्छ? सजिलैसँग चाहिँ H plus denote गर्ने प्रोपर्टी। त्यसैले यो यहाँबाट यो H plus denote गर्छ, यहाँबाट नेगेटिभ आयो। अब यहाँ अक्सिजनमाथि लोन पेयर, अब यो H positive जुन छ यो चाहिँ यहाँ इलेक्ट्रोफाइल, इलेक्ट्रोन डेन्सिटी यहाँ अक्सिजनमाथि धेरै छ, यो H positive चाहिँ यहाँ एट्याक गरेर यहाँ हेर्नुहोस् के बनाउँछ। अब HO यहाँ यो कोअर्डिनेट बन्ड बनायो हाइड्रोजनसित, N double bond O, यो स्पिसिस चाहिँ बनायो, प्लस यहाँबाट सल्फ्युरिक एसिडबाट H plus निस्किसकेपछि बाँकी के रहन्छ? HSO4 negative bisulphate ion. अब यहाँ हेर्नु, यस्तो स्पिसिस बनिसकेपछि H2 र O आइसकेपछि चाहिँ यो अक्सिजनले चाहिँ जहिले पनि पानी चाहिँ बाहिर निकाल्ने चाहिँ कोसिस गर्छ। अब यहाँबाट के हुन्छ, यसरी हेरौँ तलतिर अक्सिजनमाथि लोन पेयर र H2O त आयो। अब के हुन्छ, यो यहाँ बोन्ड जुन बनाएको छ नि, यो अक्सिजनले चाहिँ अक्सिजन नाइट्रोजन भन्दा हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ, त्यही भएर यो इलेक्ट्रोनलाई आफूतिर यसरी तानेर लिन्छ र H2O को रूपमा चाहिँ बाहिर निस्किन्छ। अब यहाँबाट H2O निस्किसकेपछि नाइट्रोजनको एउटा इलेक्ट्रोन त अक्सिजनले वाटरमा चाहिँ लिएर आइसक्यो, बाँकी के रहन्छ? NO2 positive. यसरी चाहिँ इलेक्ट्रोफाइल जेनेरेट भयो। त्यसैले सल्फ्युरिक एसिडको पनि काम छ नाइट्रोनियम आयोन बनाउनलाई, मात्र नाइट्रिक एसिड लिएर यो रिएक्सन नै हुँदैन। सेकेन्ड स्टेप हेरौँ अब हामी। सेकेन्ड स्टेपमा के हुन्छ? Attack of electrophile. Attack of electrophile, benzene रिङमा attack गर्ने हो। बेन्जिन चाहिँ न्युक्लियोफाइल हो, न्युक्लियस मन पराउने। यसको लागि नाइट्रो ग्रुप यहाँ आयो भने यो बेन्जिनले यो नाइट्रो ग्रुपलाई यहाँ बोलाउनलाई के गर्छ, यो पाई इलेक्ट्रोनलाई सिफ्ट गराएर यहाँ अर्को कार्बनमाथि लान्छ। यो कार्बनमाथि यो पाई बन्डको दुईटै इलेक्ट्रोन गइसकेपछि के आयो? नेगेटिभ चार्ज, र यहाँ यो कार्बन चाहिँ इलेक्ट्रोन डेफिसियन्ट भयो, पोजिटिभ चार्ज। अब यहाँ नेगेटिभ आइसकेपछि यो NO positive छ, यहाँ एट्याक गर्दाखेरि के बनाउँछ? अब यो चाहिँ इलेक्ट्रोन डेफिसियन्ट बनायो यो कार्बनलाई, किनकि यो पाई बन्डको दुईटै इलेक्ट्रोन सिफ्ट भएर यहाँ आयो र यहाँ NO2 यो स्पिसिस बनायो। यो चाहिँ रिएक्सन इन्टरमिडिएट हो, यसलाई हामी सिग्मा कम्प्लेक्स भन्न सकिन्छ, सिग्मा कम्प्लेक्स। अब यो स्पिसिस रेजोनेन्स भएर स्टेबलाइज हुन्छ। रेजोनेन्स त अघि एउटा गरेका थियौँ हामी, यसलाई पनि हेरौँ। रेजोनेन्स गर्दाखेरि रिएक्सन इन्टरमिडिएट, रिएक्सनको बिचमा बन्ने प्रोडक्ट यो हो। अब यो चाहिँ रेजोनेन्स स्टेबलाइज हुन्छ। यसरी हेरौँ, यहाँ यो पोजिटिभ चार्ज आइसकेपछि इलेक्ट्रोन डेफिसियन्ट, यो पाई बोन्डको इलेक्ट्रोन सिफ्ट भएर यहाँ जान्छ अब यहाँ गइसकेपछि के हुन्छ, यहाँको इलेक्ट्रोन सिफ्ट भएर उता गयो। अब यहाँ पोजिटिभ चार्ज आउँछ र यो पहिलादेखि यहाँ र यहाँ पोजिटिभ चार्ज र यो डबल बोन्ड यहाँ आयो। अब यो कार्बन डेफिसियन्ट भयो, इलेक्ट्रोन डेफिसियन्ट। अब यो इलेक्ट्रोन डेफिसियन्ट भइसकेपछि यो पाई बोन्डको इलेक्ट्रोन सिफ्ट भएर यहाँ आउँछ। यो इलेक्ट्रोन यहाँ आउँदाखेरि पोजिटिभ चार्ज यहाँ आउँछ, डबल बोन्ड यहाँ र यो जस्ताको तस्तै, र यहाँ त नाइट्रो ग्रुप। अब यो भन्दा हुँदैन किनकि अब अर्को त पाई बोन्ड छैन अगाडि, र यसको चाहिँ हाइब्रिड स्ट्रक्चर बनाउने हो भने पोजिटिभ चार्ज यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ। यहाँदेखि बोन्ड यो रिङमा यहाँसम्म चाहिँ पोजिटिभ चार्ज छ, यसरी देखाउन सकिन्छ। यहाँ NO2, यो चाहिँ हाइब्रिड हो। यो species electron reaction intermediate species यो आयो सेकेन्ड स्टेप। अब लास्ट स्टेपमा रिमुभल अफ ओल्ड इलेक्ट्रोफाइल, माथिको मेटिदिन्छु। अब नोट गरिसक्नुभयो होला तपाईँहरूले, मेटिदिन्छु है। स्टेप नम्बर 3 मा के छ? Removal of old electrophile. यहाँ यो स्पिसिज, यहाँ पोजिटिभ र यहाँ चाहिँ NO2 र यहाँ हाइड्रोजन पनि छ, यसरी देखाउँछौँ हामी, किनकि यो हाइड्रोजनको काम छ अहिले। हुन त हरेक कुनामा हाइड्रोजन हुन्छ, तर यहाँ हामी एउटा मात्र देखाएका छौँ। अब यो H प्लसलाई यहाँबाट निकाल्नको लागि कसले रिमुभ गराउन सक्छ त? अघि हामी बनाएका थियौँ HSO4 negative. यहाँ लेख्दाखेरि नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको रिएक्सन हुँदाखेरि nitric acid plus sulphuric acid reaction गराएर H3O positive plus HSO4 negative plus water बनाउँछ यहाँ यसरी। अब HSO4 negative चाहिँ यहाँ आयो। अब यो H plus चाहिँ आफ्नो इलेक्ट्रोन यहाँ डोनेट गरेर H प्लसको रूपमा बाहिर जान्छ र योसित एट्याच भएर सल्फ्युरिक एसिड बनायो। प्लस यो गइसकेपछि यो कार्बन इलेक्ट्रोन रिच भयो, किनकि यो आफ्नो इलेक्ट्रोन दिएर गइसक्यो यहाँ सल्फ्युरिक एसिडको रूपमा। वापस यहाँ डबल बोन्ड आउँछ, यसलाई यहाँ लेखौँ, यहाँ डबल बोन्ड आइसक्यो, फेरि यहाँ NO2। यसरी चाहिँ फाइनल स्टेप नाइट्रोबेन्जिन सल्फ्युरिक एसिडको रूपमा यसरी आयो, नाइट्रोबेन्जिन र यो सल्फ्युरिक एसिड बन्यो। यो चाहिँ नाइट्रेसनको चाहिँ कम्प्लिट मेकानिजम थियो, स्टेप बाई स्टेप नोट गर्नुहोस्। र अब चाहिँ सल्फोनेसन बाँकी छ अहिले, सल्फोनेसन हेर्छौँ हामी। नोट भयो, मेटिदिन्छु अब। ओके, यसरी नै मेकानिजम जान्न एकदमै जरुरी हुन्छ कि रिएक्सन भइरहेको छ कसरी त्यो जान्नको लागि। अब सल्फोनेसन, अब सल्फोनेसन गर्दाखेरि इलेक्ट्रोफाइल यहाँ कुन स्पिसिस हुन्छ इलेक्ट्रोफाइल, पहिला यहाँ रिएक्सन हेरौँ। बेन्जिन सल्फोनेसन भनेको बेन्जिन सल्फ्युरिक एसिडसित रिएक्सन गर्ने, H2SO4 सित रिएक्सन गर्दाखेरि प्रोडक्टमा यहाँ बनाउँछ SO3H plus water, benzene sulphonic acid plus water बनाउँछ। अब यहाँ इलेक्ट्रोफाइल कुन हो चाहिँ कि अब तपाईँहरू भन्नुहुन्छ यहाँ HSO4 चाहिँ एड भइरहेको छ, त्यसैले इलेक्ट्रोफाइल चाहिँ HSO3 negative positive.
यो चाहिँ इलेक्ट्रोफाइल हो भन्नुहुन्छ, तर एक्चुअलमा हेर्ने हो भने इलेक्ट्रोफाइल यो होइन। सल्फ्युरिक एसिडको स्ट्रक्चर लेख्दाखेरि H O S double bond O double bond O O H, यो चाहिँ सल्फ्युरिक एसिडको चाहिँ स्ट्रक्चर हो। अब सल्फ्युरिक एसिडको यो स्ट्रक्चरमा H2SO4 sulphuric acid decompose भएर H3O positive plus HSO4 negative plus sulphur trioxide हुन्छ। त्यसैले यहाँ चाहिँ HSO3 negative, यो पोजिटिभ चाहिँ इलेक्ट्रोफाइल नभएर यहाँ इलेक्ट्रोफाइल चाहिँ सल्फर ट्राइअक्साइड हुन्छ र सल्फर ट्राइअक्साइड चाहिँ यो बेन्जिनमा चाहिँ एट्याक गरेर प्रोडक्ट चाहिँ बेन्जिन सल्फोनिक एसिड बनाउँछ। मेकानिजम हेरौँ हामी। यो रिएक्सन तपाईँहरू नोट गर्नुहोस् र यसको मेकानिजम हेर्छौँ हामी। बेन्जिन प्लस सल्फ्युरिक एसिड बराबर बेन्जिन सल्फोनिक एसिड वाटर हुन्छ र यहाँ इलेक्ट्रोफाइल चाहिँ सल्फर ट्राइअक्साइड हुन्छ एक्चुअलमा हेर्ने हो भने, किनकि यसले चाहिँ यहाँ एट्याक गरेर प्रोडक्ट बनाउने हो। मेटिदिन्छु। अब एक्चुअलमा चाहिँ यहाँबाट OH र यहाँबाट H निस्किएर चाहिँ वाटर निस्किएको होला भनेर हामी सोच्न सकिन्छ, तर एक्चुअलमा यसरी भएको होइन। सल्फ्युरिक एसिड डिकम्पोज भएर hydrogen ion, bisulphate ion, sulphur trioxide बनाउँछ र यो सल्फर ट्राइअक्साइड चाहिँ बेन्जिनको रिङमाथि एट्याक गर्ने हो। मेटिदिन्छु। अब मेकानिजम हेरौँ हामी। तपाईँहरू कपीमा नोट गर्नुहोस्, बेन्जिन प्लस सल्फ्युरिक एसिड बराबर बेन्जिन सल्फोनिक एसिड वाटर। र यो रिएक्सनको अब मेकानिजम हेर्छौँ कि यो रिएक्सन हुन्छ कसरी। यसलाई पनि मेटौँ। यहाँ लिन्छौँ हामी बेन्जिन प्लस सल्फर ट्राइअक्साइडको स्ट्रक्चर लेख्ने हो भने हुन्छ S double bond O double bond O double bond O. Sulphur ट्राइअक्साइडको structure यस्तो हुन्छ। अब यो तिनवटा अक्सिजन चाहिँ सल्फरसित डबल बोन्डले चाहिँ जोडेको छ। अब हामीलाई थाहा छ एउटा कुरा कि अक्सिजन चाहिँ सल्फरभन्दा एकदमै धेरै नै इलेक्ट्रोनेगेटिभ इलिमेन्ट हो। त्यसैले यो पाई बोन्डको इलेक्ट्रोन अक्सिजनले आफूतिर यसरी तानेर लिन्छ। यहाँ आयो नेगेटिभ चार्ज, सल्फरको इलेक्ट्रोन अक्सिजनले तानेर लियो, यहाँ आयो पोजिटिभ चार्ज। अब यो पोजिटिभ चार्ज भइसकेपछि अब यो सल्फरले चाहिँ यहाँ एट्याक गर्ने हो। यहाँ के आउँछ यहाँ एट्याक गर्दाखेरि यहाँ हेर्नुहोस्, अब यो त यसरी सिफ्ट भएर बेन्जिन चाहिँ इलेक्ट्रोनलाई एउटा कुनामा लान्छ, यहाँ आयो नेगेटिभ चार्ज, यो सल्फर चाहिँ यहाँ एट्याक गर्छ। अब यसलाई हामी भन्छौँ पोलर इलेक्ट्रोफाइल, किनकि यसको पोल बनिसकेको छ सल्फर र अक्सिजनको बिचमा। यहाँ डबल बोन्ड, यहाँ single bond, S double bond O, यहाँ पनि double bond O, O negative, र यहाँ चाहिँ अब पोजिटिभ चार्ज आयो, किनकि यहाँ भएको पाई इलेक्ट्रोन सिफ्ट भएर बेन्जिनले यहाँ गराएको छ। यो चाहिँ के भन्छ रिएक्सन इन्टरमिडिएट, रिएक्सन इन्टरमिडिएटको रूपमा यो स्पिसिस बनेको छ सल्फर डाइअक्साइड एट्याक गर्दाखेरि। अब यो स्पिसिस पनि के हुन्छ, रेजोनेन्स स्टेबलाइज हुन्छ, किनकि रेजोनेन्स देखाउँछ। रेजोनेन्स तपाईँहरू हामी दुईवटा अघि हेऱ्यौँ, आफै ट्राई गर्नुहोला। यो पाई इलेक्ट्रोन सिफ्ट भएर यहाँ आउँछ, यहाँ पोजिटिभ। अब यहाँ पोजिटिभ आइसकेपछि यो इलेक्ट्रोन फेरि सिफ्ट भएर यहाँ आउँछ र हाइब्रिड स्ट्रक्चर बनाउँदाखेरि यहाँदेखि यहाँसम्म पोजिटिभ चार्ज, यहाँ SO3 negative, यसरी। अब यो स्पिसिस बनाउँदाखेरि यो स्पिसिसमा अब यो त फर्स्ट स्टेप हो। अब सेकेन्ड स्टेपमा चाहिँ यहाँ positive S double bond O double bond O O negative. अब यहाँ यो कुनामा त हाइड्रोजन पनि एट्याच भएको छ, यहाँ यसरी हाइड्रोजन पनि छ। यो हाइड्रोजनलाई निकाल्नलाई यहाँ अब अर्को स्पिसिस आउँछ, सल्फ्युरिक एसिड डिकम्पोज हुँदा हामी के लेखेका थियौँ? H3O positive plus HSO4 negative र सल्फर डाइअक्साइड बनाउँछ सल्फ्युरिक एसिड डिकम्पोज भएर। अब यहाँ आउँछ बाइसल्फेट आयोन, यसरी HSO4 negative. अब बाइसल्फेट आयोनलाई न्युक्लियसको कमी छ, इलेक्ट्रोन रिच छ, त्यसैले यो H जुन छ यो कुनामा यो चाहिँ आफ्नो इलेक्ट्रोन यहाँ डिनोट गरेर H plus यहाँबाट बाहिर जान्छ र योसित कम्बाइन भएर H2SO4 बनायो प्लस। अब बाँकी के रहन्छ यहाँ? यो हाइड्रोजन यहाँबाट निस्क्दाखेरि आफ्नो इलेक्ट्रोन यहाँ डोनेट गरेर गएको छ, त्यसैले यहाँ फेरि वापस चाहिँ डबल बोन्ड आयो र यहाँ चाहिँ SO3 negative. यसरी अझ पनि बेन्जिन सल्फोनिक एसिड बनेको छैन। अब SO3 negative, यसमा चाहिँ अब यो हाइड्रोनियम आयोन जुन बनेको छ नि, यो अब यहाँ एट्याक गर्ने हो। H3O positive, H3O पोजिटिभलाई हामी हाइड्रोनियम आयोन भन्छौँ। वाटरमा एउटा एक्स्ट्रा प्रोटोन छ यहाँ, त्यसैले यो प्रोटोन डिनोट गरेर वाटर चाहिँ यहाँबाट निस्कन खोज्छ। H plus यहाँबाट यहाँ दियो भने वाटर, यहाँ वाटर बाँकी रहन्छ, प्लस यहाँबाट H plus यहाँ जोड्दाखेरि SO3H, यसलाई हामी भन्छौँ benzene sulphonic acid. Benzene sulphonic acid. So this is the complete mechanism of sulfonation of benzene. यसरी चाहिँ रिएक्सनको मेकानिजम सहित आज हामी हेलोजिनेसन, नाइट्रेसन र सल्फोनेसनको बारेमा कुरा गर्यौँ, बेन्जिनको चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। र अब हामी अर्को लेक्चरमा, योभन्दा अर्को भिडियोमा अब हामी बाँकी छ यसको अझ पनि रिएक्सन, फ्रिडल क्राफ्ट रिएक्सन, एकदमै नेम रिएक्सन एकदमै इम्पोर्टेन्ट हो। त्यसमाथि हामी अर्कै एउटा भिडियोमा त्यो फ्रिडल क्राफ्ट रिएक्सनको बारेमा मात्र कुरा गर्छौँ। यो रिएक्सन तपाईँहरू रिभिजन गर्नुहोस् र अर्को भिडियोमा हामी फ्रिडल क्राफ्ट रिएक्सन, त्यो पनि इलेक्ट्रोफिलिक रिएक्सन नै हो, तर त्यो स्पेसल रिएक्सन भएकोले त्यो भिडियोमाथि स्पेसल भिडियो नै बनाउँछु म अर्को भिडियो। तबसम्म प्र्याक्टिस गर्दै गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.